दर्शकवृन्द नमस्कार। जेनजी आन्दोलनमा भाइरल भएको यो जुत्ता, आखिर यो जुत्ता कसको थियो त? धेरैलाई कसैले कसैको भने, कसैले कसैको भने, तर वास्तवमा यो जुत्ता कसको थियो त? यो जुत्ताको बारेमा केही जानकारी म यहाँहरूलाई राख्न लागिरहेको छु। मैले कान्तिपुर दैनिकबाट साबर गरेको छु। देशमा बेरोजगारीले पिल्सिएर रुसी सेनामा भर्ती भएका युवाले ज्यानको बाजी लगाएर कमाएको पैसाबाट किनेको जुत्ता अहिले नेपालको जेनजी आन्दोलनको आइकन बनेको छ। यसै बारेको एउटा समाचार। जेनजी आन्दोलनको बलमा सत्ता बदलिएको 2 साता भइसक्यो, तर त्यस आन्दोलनका अनेक दृश्य सामाजिक सञ्जालमा अझै घुमिरहेका छन्। तिनमा सर्वाधिक चर्चा र चासो बनेको दृश्य हो रगतले लतपतिएको सेतो जुत्ता। जेनजी विद्रोहको आइकन बनेको यो जुत्ताबारे सामाजिक सञ्जालमा अनेकन अड्कलबाजीहरू भेटिन्छन्। आखिर यो जुत्ता थियो कसको? कसको रक्ताम्य खुट्टाबाट छुटेको थियो यो जुत्ता? यो जुत्ता 28 वर्षीय प्रकाश बोहराको हो र दैलेख नारायण नगरपालिका 8 स्थायी घर भएका प्रकाश अहिले ट्रमा सेन्टरमा उपचाररत रहेको अवस्था रहेको छ। र आन्दोलनको पहिलो दिन 23 भदौमा 11 बजेतिर प्रकाश साथीभाइसँग माइतीघर पुगेका थिए र उनी आफ्नो पुस्ताको आवाज घन्काउँदै बानेश्वर स्थित बानेश्वरतिर लम्किए। प्रहरीले अश्रुग्यास प्रहार गर्दा पनि प्रवाह गरेनन् र संसद भवनको पर्खाल नेरै पुगे। केही प्रदर्शनकारीले संसद भवन बाहिरको पर्खाल भत्काउन सुरु गरिसकेका थिए। त्यहीमा मिसिएर मैले फलामे बार तान्दै गर्दा देब्रे खुट्टामा गोली लाग्यो। म लत्रक्कै परे। अस्पतालको बेडमा रहेका प्रकाशले सुनाए। गोली लाग्दै गर्दा सँगै गएका उनको सालो पर्ने विप्लव थापाले भिडियो खिचिरहेका थिए। भिडियोमा प्रकाशको सेतो जुत्ता प्रष्ट देखिन्छ। उनलाई गोली लागेपछि भने आन्दोलनकारी तितरबितर भएको भिडियोमा देखिन्छ। गोली लागेपछि खुट्टा रक्तामै भएको र साथीहरूले एम्बुलेन्समा चढाएको प्रकाशलाई याद छ। मेरो खुट्टा लत्रिएको थियो। एम्बुलेन्समा हाल्ने बेलामा कसैले जुत्ता खोल्दै भनेको सुनेको थिएँ। खुट्टाबाट कसैले जुत्ता खोलिदिएको पनि सम्झन्छन् उनले सुनाए। त्यसपछि मलाई यहाँ ट्रमा सेन्टर ल्याइएछ। दाहिने खुट्टाको जुत्ता यहीँ आएपछि स्वास्थ्यकर्मीले खोलिदिएछन्। ट्रमा सेन्टरमा उनको खुट्टाको शल्यक्रिया गरिएको थियो र आइसियुमा उपचार चलिरहेको बेला प्रकाशले कसैको रक्ताम्य जुत्ताको फोटो भाइरल भएको सुनेका थिए, तर त्यो आफ्नो हो भन्नेमा उनलाई थाहा थिएन। आन्दोलन पछिको 9 दिन विप्लवले सुनाए, भिनाजु तपाईँको जुत्ता पुरै भाइरल छ उनले भने। सुरुमा त उनले यसलाई सामान्य रूपमा नै लिए। त्यस दिनपछि आइसियुमा नर्सहरूसँग मोबाइल मागेर भाइरल भएको त्यो फोटो निहालेर हेरे उनले सुनाए। त्यसपछि म निश्चित भएँ त्यो मेरै जुत्ता हो। त्यो जुत्तासँगै फेरि म आन्दोलनको सम्झनामा पुगेँ। प्रकाशले विवरण सुनाएपछि कान्तिपुरले उनको दाहिने जुत्ताबारे अस्पतालको इमर्जेन्सी कक्षामा बुझ्यो। इमर्जेन्सीमा कार्यरत सरसफाइकर्मीले उनको खुट्टामा भएको दाहिने जुत्ता अस्पतालमा खोलिएको र जोडा नभएको कारण त्यसलाई फोहोर व्यवस्थापन गर्दा फालिएको बताएका छन्। र यो जुत्ताको कथा यतिमै सीमित छैन। यससँग प्रकाशको सङ्घर्षपूर्ण विगत पनि जोडिएको छ। 2073मा हेल्थ असिस्टेन्ट HA pass गरेपछि प्रकाश लोकसेवा आयोगको परीक्षाको तयारीमा जुटेका थिए। भने जस्तो नभएपछि उनले केही समय विभिन्न परियोजनामा काम गरे र केही समय दैलेख कारागारको स्वास्थ्य सेवा शाखामा पनि काम गरे। घरको सानो किराना पसल र सामान्य खेतीपातीबाट हुने आम्दानीका भरमा घर खर्च नचल्ने भएपछि प्रकाश आत्तिएका थिए र भूकम्पले भत्काएको घर बनाउँदा ऋण लागेको थियो। ऋण बढ्दै गएपछि उनले विभिन्न विकल्प खोजे र धेरैमा असफल भए र उनको छटपटी बढिरहेको बेला रुस युक्रेन युद्ध सुरु भयो र साथीभाइहरूको सल्लाहमा उनले रुसी सेनामा भर्ती हुन जाने निर्णय लिए। 2 वर्ष अघि प्रकाश रुसी सेनामा भर्ती पनि भए। युक्रेन विरुद्धको लडाईँमा होमिए। यसरी रुसी सेनामा भर्ती भएका करिब 73 नेपालीको मृत्यु भएको पुष्टि भइसकेको छ। 50 जनाको DNA report आउन बाँकी छ। 8 जना युक्रेनमा बन्धक छन्, कैयौं घाइते र सम्पर्कविहीन छन्। तर संयोगले प्रकाश भने 5 महिना अघि सकुशल नेपाल फर्किए। लडाईँका क्रममा युक्रेनको दोनेस्कसम्म पुगेका उनले भने, मसँगै तालिम लिएका साथीहरू मारिए, म बल्ल बल्ल बाँचेर फर्केँ, तर आफ्नै देशको हितका लागि सडकमा ओर्लिँदा गोली खाएँ। रुसी सेनाको कमाइबाट उनले बाइक किने। घर फर्किँदै गर्दा नेपालगञ्जको एक पसलमा उनले सेलमा राखिएको 2 जोर जुत्ता पनि किने। त्यसमा एक जोर थियो अहिले भाइरल बनेको सेतो जुत्ता। साम्बा ब्रान्डको त्यो जुत्ता उनले 1500 रुपियाँमा किनेका थिए। जुत्ता किनेपछि प्रकाशले श्रीमती राधिका खड्का बोहरालाई वाट्सएप मार्फत फोटो पनि पठाएका रहेछन्। त्यही वाट्सएपको आर्काइभ हेर्दा पनि उनकै जुत्ता थियो भन्ने पुष्टि हुन्छ। आर्काइभ खोल्दै उनले सुनाए, मे 8 25 वैशाखमा किनेको रहेछु। जुत्ता किन्नु अघि प्रकाशले पत्नी राधिकालाई पनि सोधेका थिए, उहाँले एकदम मन पर्यो भन्नुभएको थियो। मैले किन्नुहोस् न भनेकी थिएँ, उहाँले त्यो सेतो धेरै लुकाउनु भएकै थिएन। सायद धेरै दुःखको कमाइले किनेकोले होला, एक दिन लगायो भने धोएर। उहाँले त्यो सेतो धेरै लगाउनु भएकै थिएन, सायद धेरै दुःखले कमाएको र किनेको भएर होला। एक दिन लगायो भने धोएर राखिहाल्नुहुन्थ्यो, उहाँले भन्नुभयो। रुसी सेनाबाट फर्केपछि प्रकाश कतार प्रहरीमा जाने योजनामा थिए। त्यसैका लागि प्रक्रिया अगाडि बढाउन 2 महिना अघि काठमाडौँ पुगेका थिए, तर उनको मन थिर थिएन। देशभित्रको बेरोजगारी अनि कामकै लागि जीवनको दाउ लगाएर विदेशिनुपर्ने बाध्यताले आम युवा जस्तै उनी पनि बेचैन थिए। एक दिन कुरै कुरामा प्रकाशले आमासँग भनेका थिए, मम्मी मलाई साह्रै चिन्ता लाग्छ, आफू जस्तोसुकै भए पनि देश बने हुन्थ्यो। छोराको वचन सुनेर आमालाई गहभरि आँसु पारिन्। त्यही बीच प्रकाशले आफू जस्तै बेचैन युवाहरू सडकमा उत्रिने खबर पाए, म पनि जान्छु भनेर निर्णय लिएँ र कमसेकम मेरो भाइ पुस्ता अहिलेको जस्तो अवस्थाबाट गुज्रन नपरोस् भनेर आन्दोलनमा गएको हुँ। त्यो दिन बिहान आन्दोलनमा जान सेतो टोपी, सेतो विन्डचिटर र सेतै जुत्ता लगाउँदै गर्दा प्रकाशको मनमा पिलिक्क एउटा शङ्का आएको थियो, कतै मेरो यो सेतो कपडा सेतै हुने त होइन। तर रुसी सेनामा भर्ती भएर युक्रेन विरुद्ध युद्धमा खटिएका प्रकाश आफ्नो शङ्कामा धेरै घोत्लिएनन्। प्रकाश आन्दोलनमा गएको बा आमा श्रीमती कसैलाई थाहा थिएन। राधिकाले सुनाइन्, छिमेकीले समाचारमा देख्नुभएछ, उहाँको पनि नाम घाइतेहरूको सूचीमा थियो। गोली लागेको खबरपछि त रुवाबासी भयो। आमा नन्दाले छोरालाई गोली लागेको खबर सुन्दा आँखाबाट छाँगाबाट खसे झैँ भएको बताइन्। दसैँको लागि बुधबार आउँछु भनेको थियो, तर 2 दिन अगाडि नै यस्तो खबर सुन्नु पर्यो। आँखाको टिलपिल आँसु पुस्दै उनले भनिन्। प्रकाशकी आमा र 16 महिने छोरासहित राधिका अहिले अस्पतालमा कुरुवा छन्। कहिले प्रकाशलाई सन्चो हुन्छ र घर लिएर जान पाइन्छ भन्ने उनीहरूको ध्यान रहेको छ। आमा नन्दाले सुनाउनुभयो, डाक्टरले यहाँ अझै धेरै समय बस्नुपर्छ भनेका छन्, तर कहिलेसम्म हो? राष्ट्रिय ट्रमा सेन्टरका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर बद्री रिजालका अनुसार प्रकाशको स्वास्थ्य सुधारोन्मुख रहेको छ। उहाँको बायाँ खुट्टाको तिग्रामा गोली लागेको छ। गोलीले रक्तनलीको नसा र चेतना पाउने नसामा गहिरो असर छ। हामीले उपचार जारी राखेका छौँ, उहाँले भन्नुभयो। हड्डीमा पनि असर परेकोले थप अपरेसन गर्नुपर्छ। आन्दोलनमा गोली लागे पनि प्रकाशलाई केही गुमाए चाहिँ लागेको छैन, बरु आफूले परिवर्तनको आशा गरिरहेको उहाँले सुनाए। जेनजीले खाएको गोलीबाट बनेको सरकारले मृतक परिवार र घाइतेलाई सहारा दियोस्, भ्रष्टाचार अन्त्य गरोस्, सुशासन कायम गरोस्, उनको कामना यति रहेको छ। प्रकाश जस्ता सबै घाइतेहरूको स्वास्थ्य लाभको हामी कामना गर्छौँ।
रूपमा थाहा छ। तपाईँ त्यो कुन सुशीला कार्कीज्यू, तपाईँको मैले बोलेको कुरा हेरेँ मैले होइन। तपाईँले अहिले यसपालिको दसैँ यो शहीदहरूको नाममा टिका लाउँदैन भनेर अभिव्यक्तिहरू दिनुभएको छ। यस्तो यो नाटक गर्नु तपाईँले केही पनि जरुरी छैन होइन। तपाईँले यदि शहीदहरूको आत्माको चिर शान्ति चाहनुहुन्छ, शहीदहरूको आत्माले शान्ति पाओस् भन्ने चाहनुहुन्छ भनेपछि शहीदहरूको मागहरू तपाईँले पुरा गर्नुहोस्। शहीदहरूको माग के थियो भन्ने कुराहरू पनि तपाईँलाई प्रष्ट रूपमा थाहा छ। तपाईँ अहिले जुन स्थानमा हुनुहुन्छ कसरी पुग्नुभयो भन्ने पनि थाहा छ। शहीदहरूको बलिदानले तपाईँ त्यहाँ पुग्नु भएको हो। तपाईँले टिका नलाएर यो दसैँ यो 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 वर्षको दसैँमा टिका नलाएर तपाईँहरूले शहीदको माग पुरा गर्छु भन्ने सोच्नु भएको छ, त्यो हुन सक्दैन। शहीदहरूको माग भनेको शहीदहरूको चिर शान्तिको लागि कामना गर्ने भनेको तपाईँले यदि चाहनुहुन्छ भनेपछि तपाईँले शहीदहरूको जेनजी शहीदहरूको मागहरू पुरा गर्नुहोस्। एक, तपाईँले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चुन्ने व्यवस्था ल्याउनुहोस्, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री ल्याउने प्रणाली चुन्नुहोस्। र दुईमा रहेको तपाईँले संविधान पुनर्निर्माण गर्ने मा लाग्नुहोस् र 2046-47 साल यताको 2046-47 साल यताको तपाईँले भिआइपी, भिभिआइपी, मन्त्रीदेखि लिएर माथि ठुलो पोस्टमा रहेको सबै, ठुलादेखि सानो पोस्टमा रहेको सबै कर्मचारी, सरकारी कर्मचारीदेखि लिएर तपाईँको राजनीतिज्ञदेखि लिएर सबैको तपाईँले छानबिन गर्नुहोस्। निष्पक्ष साथ छानबिन गरेर तपाईँले कटघरामा उभ्याउनुहोस्। यही नै तपाईँले चिर शान्ति हुनेछ। आत्मा मरेको जेनजीहरूले आत्माको शान्ति पाउनेछन्। मलाई यो लाग्छ तपाईँले यो वर्ष टिका नलाएर जेनजीहरूको आत्माको लागि चिर शान्तिको कामना गर्न चाहनुहुन्छ भनेपछि यो एकदम सरासर गलत र नौटङ्की हो भन्ने कुरा हामीले यो बुझेका छौँ। तपाईँले यदि चाहनुहुन्छ भनेपछि जेनजीको बोलीको माग पुरा गर्नुहोस्। किन यो आन्दोलन भएको थियो त्यसको श्रेयलाई पुरा गर्नुहोस्।